EBS एक्जामको लागि आजको भिडियो धनी र अताद्धनी। एक्जाम नजिक आइसक्यो, अलि मेहनत गरेर पढ्नु पर्यो साथीहरू। धनी र अताद्धनीले एकोले अथवा एको भन्नलाई प्रयोग गर्न सकिन्छ। अगाडि कारण र पछाडि परिणाम र नयाँ कुरा केही पत्ता लागेको विषयमा पनि हल्केन्दैदा भन्छ नि है, नयाँ कुरा केही पत्ता लाग्दा पनि धनी र अताद्धनीलाई प्रयोग गर्न सकिन्छ भने प्रयोग गर्ने ठाउँ चाहिँ यसमा टेन्सको आधारमा भन्दा पनि सब्जेक्टको आधारमा यसलाई विभाजन गरिन्छ। सब्जेक्टमा म छ, मैले गरेको काम छ भने अर्थात् यत हेत तनीलाई प्रयोग गरिन्छ भने सब्जेक्टमा सेकेन्ड पर्सन छ, अरू कसैले गरेको काम छ भने चाहिँ PST को पछाडि दनी मात्रै प्रयोग गरिन्छ। जस्तै मैले गरेको काम आछिमे छङ्सो हेत्तनी नमो के कते जयो, बिहान सफा गरेकोले धेरै सफा हुँदै गयो भन्न सकिन्छ एउटा कारण र परिणामको वाक्यमा भने सुदोए खाद्दनी फिगाउदरा गयो, के होला राजधानी गएको थिएँ, पानी परेको रहेछ भनेर केही नौलो कुरा पत्ता लागेको विषयमा पनि प्रयोग गर्न सकिन्छ। सब्जेक्ट फर्स्ट पर्सन भएको बेलामा भने सेकेन्ड पर्सन छ, दोस्रो व्यक्ति चाहिँ कर्ता हो वाक्यको भनेदेखि साजाङनिमी खारु छिदनी हाक्य केस सरले सिकाइदिएकोले पास भए भन्न सकिन्छ। अल the best साथीहरू।